नमस्ते, छ प्रश्नमा स्वागत छ। सधैँ जस्तै छ प्रश्नको नयाँ श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ निर्माता माधव वाग्ले। उहाँसँग हामी फिल्म इन्डस्ट्रीको बारेमा कुराकानी गर्नेछौँ र उहाँले नेपाल चलचित्र निर्माता सङ्घको उपाध्यक्षको जिम्मेवारी पनि सम्हालिरहनु भएको छ अहिले र फिल्म इन्डस्ट्रीमा के भइरहेको छ आउनुहोस् उहाँसँग बुझौँ, उहाँसँग कुराकानी गरौँ। माधवजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद।
अब लुटटुकै कुरा गरौँ। विशेष गरी धेरै आशा थिए, धेरै सम्भावनाहरू थिए र त्यो अनुसार कतिको फिल्म चाहिँ नि दर्शकहरूले रुचाएका छन्?
समग्रमा भन्नुपर्दा अहिलेसम्म नेपाली फिल्मको ऐतिहासिक रेकर्ड ब्रेक गर्यो यसले शुक्रबार ओपनिङको दिन शनिबार। त्यो पछि भनौँ न तपाईँको एक हप्तामा यसले 6 करोड चान्चुन ग्रस कलेक्सन गरेछ अल नेपाल होइन। र जसरी पहिला लुट हामीले रिलिज गर्दाखेरि भन्दा हामीलाई धेरै डर थियो, त्रास थियो होइन, कस्तो हुन्छ फिल्म भन्ने थियो होइन। त्यो बेला तपाईँको दर्शकले ओपनिङमै धेरै मन पराइदिनु भयो होइन। र ओपनिङमा त्यस्तो खास व्यापार नभए पनि पछि पछि गएर थर्ड विक फोर्थ विकमा गएर राम्रो व्यापार गरे हो। भन्नुपर्दाखेरि पहिलाको लुट र अहिलेको लुटमा चाहिँ अब भनौँ न 4 वर्ष 5 वर्ष फरक भइसकेको भएर तपाईँको समय सापेक्ष फरक परेको छ र राम्रो व्यापार गरेको छ। यो चाहिँ भनौँ न नेपालमा चाहिँ यो अहिलेसम्मको जति रेकर्डहरू सबै यसलाई ब्रेक गरेर यसले हप्ता दिनको रेकर्ड चाहिँ राम्रो ब्रेक गरेको छ। अब आगामी दिनमा के हुन्छ हेर्दै जाउँ।
जस्तो तपाईँहरूले अब आशा गरे अनुसारकै रूपमा व्यावसायिक त्यो नतिजा पनि आइरहेछ।
समग्रमा भन्नुपर्दा आशा गरे भन्दा बढी राम्रो नतिजा आयो होइन। यसको सङ्केतै तपाईँको अब हाम्रो सङ्गीतले ठमेल बजार भन्ने गीत जुन चाहिँ हामीले रिलिज गऱ्यौँ त्यसलाई दर्शकले रिलिज हुनुभन्दा अगाडि, फिल्म रिलिज हुनुभन्दा अगाडि 1 करोडभन्दा माथि भ्युवर्सहरूले हेरिसकेको यो पहिलो फिल्म बन्यो होइन, पहिलो गीत बन्यो।
तर गीत भनौँ
र तपाईँको के भन्नुपर्दाखेरि अहिले चाहिँ तपाईँको युट्युबमा सबभन्दा अग्र स्थानमा तपाईँको वडा नम्बर 6 को स्वीकृत थैली, अनि फेरि तपाईँको छक्का पन्जाको तपाईँको पूर्व पश्चिम रेल, पछि मेरो यो तपाईँको ठमेल बजार हो होइन। र अब यसले चाहिँ अब भनौँ न आगामी दिनमा पनि अझ अगाडि जान्छ भन्ने आशा गरेको।
जस्तै हाम्रो फिल्म इन्डस्ट्रीमा पनि के देखिन्छ भने प्रायः जसो गीत राम्रो भएपछि प्रमोसनमा एकदम सपोर्ट गरेर देखिन्छ पहिला पनि, अरू अरू फिल्ममा पनि। र यसमा तपाईँहरूको गीत पनि जुन ठमेल बजारले राम्रो चर्चा कमायो, त्यसले चाहिँ फिल्मलाई हिट बनाउनलाई भनौँ न, अझ फिल्मलाई चाहिँ माउथ टु माउथ पब्लिसिटी गर्नलाई कतिको सहयोग पुऱ्यायो जस्तो लाग्छ तपाईँलाई?
धेरै नै सहयोग पुऱ्याउँदो रहेछ गीतले होइन। त्यो चाहिँ मैले चाहिँ चाख्या भन्न मेरो फिल्म रेशम फिलिलीबाट मैले पाए हो। लुटमा पनि पहिला उत्रेको चोली भन्ने गीत हिट भएको थियो, तर चाहिँ त्यस्तो हामीले सपोर्ट पाएको थिएनौँ होइन। त्यो चाहिँ जुन चाहिँ रेशम फिलिलीमा पिरतीको छाता ओढन भन्ने गीतबाट चाहिँ भनौँ 50-60 लाख रुपियाँ बराबरको पब्लिसिटी त्यो एउटा गीतले गरिदियो, त्योभन्दा बढीको पब्लिसिटी गरिदियो। त्यो गीतकै चल्ते संसारभरि फिल्म बिक्यो र अहिलेसम्म जति फिल्महरू बिके होइन, अहिले पनि लुट 2 पनि छ होइन, त्यति ठाउँमा बिकेको छैन, त्यति धेरै ठाउँमा रेशम फिलिलीको गीत रेशम फिलिली बिक्यो। त्यो पछि अहिले तपाईँको भनौँ न मेरो आफ्नो फिल्ममा चाहिँ अहिले ठमेल बजार आएको छ। ठमेल बजारले चाहिँ चारैतिर भनौँ न संसारभरि नै तपाईँको त्यो लुट त लुट भइगयो, एउटा ब्रान्ड भइगयो, त्यसमा ठमेल बजार भएर अझ प्लस भएर छ, अझ राम्ररी बिकिया छ, अझ राम्ररी तपाईँको चलिरहेछ। अहिले युएसए, युके, अस्ट्रेलियाहरूमा चाहिँ राम्रो सोहरू भएर हाउसफुल ऊहरू भइरहेछ। त्यो चाहिँ भनौँ न हलिउड बलिउडको फिल्मले पनि भन्दा पनि बढी अकुपेन्सीहरू देखिरहेको छ अहिले हलहरूमा।
जस पब्लिसिटीको लागि एकदम सपोर्ट गर्छ गीत राम्रो भयो भने।
एकदम एकदमै एकदमै
त्यसो लुट बनाउँदा र अब अहिले लुट 2 बनाउँदाखेरि चाहिँ अब करिब करिब 4 वर्षको ग्याप भयो होइन। अनि कतिको तपाईँलाई सजिलो अप्ठ्यारो भयो भनौँ न, ती कलाकारहरू जब लुटमा खेल्थे त्यति बेला उनीहरू भर्खर फिल्म इन्डस्ट्रीमा आएका थिए भने त केही अनुभव लिइसक्नु भएको थियो, तैपनि चिनाउने काम लुटले गर्यो। अनि त्यसपछि अब अहिले चाहिँ उहाँहरूलाई काम गराउँदाखेरि, लुट 2मा काम गराउँदाखेरि झन् उहाँहरूको एउटा स्टार भ्यालु भइसकेको थियो भनेपछि कतिको सजिलो अप्ठ्यारो के भयो?
त्यो चाहिँ म यसरी लिन्छु होइन। जब गौतम बुद्ध हाम्रो लुम्बिनीमा जन्मे होइन, लुम्बिनीमा जन्मे, त्यो पछि अब भनौँ न साधु भए होइन।
बोध गयामा
त्यो पछि तपाईँको बौद्ध गयामा गएर जब उसले शिक्षा हासिल गरे तपाईँको गौतम बुद्धले, त्यो पछि गौतम बुद्ध भनेर संसारमा चिनियो। त्यस्तै गरेर म कलाकारहरूलाई पनि जुन चाहिँ हाम्रो दयाहाङ राई, तपाईँको सौगात मल्लहरूले पहिले फिल्महरू धेरै फिल्महरू गरिसकेका थिए होइन। र लुट यस्तो फिल्म हो, त्यो चाहिँ बुद्ध चाहिँ बौद्ध गयामा गएर चाहिँ बुद्धिज्म तपाईँको पाएर विद्युत्व पाएको भएर संसारभरि चिनियो।
बुद्धत्व पाए।
त्यसरी नै तपाईँको नेपाली तपाईँको भनौँ न हाम्रो सिनेमा क्षेत्रमा चाहिँ तपाईँको सौगातले, तपाईँको हाम्रो सौगात मल्ल, दयाहाङ राईले चाहिँ बुद्धित्व पाएर चाहिँ उनीहरू चाहिँ हिट भएर स्टार बने।
राई
मलाई त्यसै, म चाहिँ त्यसरी व्याख्या गर्छु। योभन्दा अगाडि पनि उहाँहरूले धेरै फिल्महरू खेल्नुभएको थियो, को कहिले आए कहिले गए र को मान्छे भनेर चाहिँ तपाईँको एउटा पहिचान थिएन होइन। त्यो चाहिँ हाम्रो लुटबाट गरायो र डेफिनेटली अप्ठ्यारो त पर्ने नै भयो नि होइन। पहिला स्टार नहुँदाखेरि खेलाएको र स्टार भइसकेपछि खेलाएकोमा चाहिँ फरक पर्ने भइगयो होइन। त्यसै धेरै फरक पऱ्यो, धेरै गाह्रो पनि भयो।
जस्तो अब पे पनि मजाले गर्नु पऱ्यो होला पहिलाभन्दा।
पे पनि गरिएको हो, किन भन्दा फर्स्ट पार्ट राम्रो भएको भएर चाहिँ हामीले हाम्रो कर्तव्य पनि हुन्छ होइन। फर्स्ट पार्ट र सेकेन्ड पार्टमा जसले सँगै काम गरेको छ त्यसलाई थपेर दिनु एउटा निर्माताको कर्तव्य हुन्छ, थपेर दिएको हो, राम्रो दियो पार्श्वभूमि।
जस्तै निर्माता वितरक पनि हुनुहुन्छ होइन, फिल्म इन्डस्ट्रीमा राम्रो भिज्नु पनि भएको छ। भनेपछि चलेका स्टारहरूलाई चाहिँ कति जति पे गर्नुपर्छ अहिले सामान्यतया?
अब यस्तो छ हेर्नुहोस्, अब होइन, अब यस्तो छ, अब म अलिकति त्यो सोझो बोल्ने मान्छे भएको भए मलाई अलिक अप्ठ्यारो पर्दो रहेछ होइन, धेरै ठाउँमा मलाई अप्ठ्यारो पर्दो रहेछ।
त्यो तपाईँले राम्रो इस्टाब्लिस कलाकारलाई पनि तपाईँले प्रायः गर्नुहुन्छ।
अब उहाँहरूलाई हामीले जुन पे गर्छौँ, उहाँलाई पे गरे अनुसारले उहाँहरूले चाहिँ नेपाल सरकारलाई उहाँहरूले चाहिँ आफ्नोले तिर्ने जुन टिडिएस हुन्छ, जुन तपाईँको ट्याक्स हुन्छ, त्यो तिर्नु भएपछि यति पैसा तिर्या भनेर भनिन्छ होइन। अब हामीले 10 लाख रुपियाँ दिन्छौँ अनि 1 लाख रुपियाँको टिडिएस काट्छौँ भन्दाखेरि त त्यो 1 लाख रुपियाँ भ्यालु भयो होइन। अब यसरी म बुझ्छु है। अब त्यो सरकारले पनि गभर्मेन्टले पनि ल तपाईँले ट्याक्स तिर्नु भएकोमा तपाईँलाई यो फाइदा होइन, तपाईँ यो ट्याक्स तिर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पनि भन्न, कलाकारहरूलाई पनि गभर्मेन्टले एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो राखेर चाहिँ तपाईँको त्यो गर्नु पर्यो। निर्माताहरूलाई पनि तपाईँको गभर्मेन्टले एउटा अन्तर्क्रिया ट्याक्स अफिसरहरूलाई राखेर अन्तर्क्रिया गराएर त्यसरी गर्यो। त्यसो गर्यो भने चाहिँ ऊ हुन्छ, न त अब यति उति भन्ने चाहिँ अब मान्छे 10 लाख 15 लाख 20 लाख 25 लाखसम्म तपाईँको डाइरेक्टरहरूलाई दिएको पत्र पत्रिकामा आउँछ, तर ट्याक्स त पे भएको छैन। ट्याक्स पे नभएपछि त त्यो त इलिगल, त्यो त अब त्यो भनौँ न अन्डर टेबल काम गरे जस्तो भयो भन्दाखेरि चाहिँ अब यो चाहिँ अलिक भन्न गाह्रो छ। भन्न पुरानो तुलनामा चाहिँ धेरै राम्रो पैसाहरू उहाँले लिनुहुन्छ र यति नै पैसा भन्दाखेरि त मलाई अलिक गाह्रो हुन्छ,
यस अब केही एमाउन्ट चाहिँ ट्याक्सेबल हुन्छ, केही एमाउन्ट चाहिँ त्यो ट्याक्सभन्दा ट्याक्समा देखिँदैन, बढी हुन्छ कि?
बढी हुन्छ नि। अब तपाईँको ट्याक्स काट्छु भन्दाखेरि म तपाईँको अब भनौँ न 13.5% काट्नुपर्छ भने 15% जस्तो काट्नुपर्छ तपाईँको उसको तपाईँको कलाकारसँग होइन, कलाकार टेक्निसियन हरसँग हामीले काट्नै पर्छ, किनभने गभर्मेन्टले चाहिँ काट्नै भनेर चाहिँ हामीलाई चाहिँ उ दिएछ कि हामी भ्याटमा छौँ होइन, तपाईँको त्यो हिसाबको छ। तर चाहिँ अहिले नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ त्यत्तिको त्यो भ्याट र प्यान सम्बन्धी त्यत्तिको ऊ नभएको भएर चाहिँ लथालिङ्ग छ, भद्रगोल छ कि अब संविधान देशमा बनिसकेको छ तर कार्यान्वयन भएको छैन, नियम कानुन त पहिल्यै बनाएको छ तर लागू भएको छैन भने त अलिक भद्रगोल छ अलिकति। हजुर
यस अब अबका दिनमा भविष्यमा सायद ती दिन पनि आउलान् चाँडै।
होइन, त्यो डेफिनेटली आउँछ। त्यो कस्तो भन्दाखेरि हेर्नुहोस्, विकास हुने क्रम कहिले पनि रोक्दैन होइन। जसरी हाम्रो अब अहिले प्रचण्डजी हुनुहुन्छ, भोलि तपाईँको हाम्रो के अरे ओलीजी हुनुहोला या पर्सि देउवाजी हुनुहोला, एबिसिडी कोही हुनुहोला, तर कस्तो भने विकासको क्रम त कहीँ पनि रुक्दैन। प्रधानमन्त्रीहरू चेन्ज भइरहन्छन्, विकासको क्रम रुक्दैन। त्यस्तै नेपाली फिल्म पनि त्यही हो, एउटा टेक्नोलोजीले विकास लिएर गइरहेछ, संसारभरि ऊ भइरहेछ होइन। त्यो हिसाबले चाहिँ कोही आए गए पनि तपाईँको हाम्रो नेपाली फिल्मको विकास चाहिँ रुक्दैन।
त्यस्तै अब निर्माता सङ्घको पनि कुरा गरौँ होइन, तपाईँ पनि उपाध्यक्षको रूपमा चयन हुनुभएको छ अब सर्वसहमतिबाट। अब चाहिँ के कस्ता चाहिँ नि कामहरू अगाडि बढिरहेका छन्, विशेष गरी चाहिँ नि अब केही बक्स अफिस लागू गर्ने कुरो चाहिँ चर्चामा रहेको थियो र त्यो सम्बन्धमा पनि के भइरहेको छ अहिले?
अब बक्स अफिस बक्स अफिस भन्छन् हेर्नुहोस् है, अब मलाई त्यो सङ्घीयतामा चाहिँ राजनीति गरेर नेताहरूले जस्तो लाग्छ मलाई चाहिँ होइन। अब जस्तो विकास बोर्ड पनि लागि परेको छ, टेन्डरै निकालिसक्यो, 7-8 करोड कति करोडको भन्ने सुन्नमा आएको छ, मलाई एक्चुअली थाहा छैन यो बारेमा होइन। र तपाईँको र हाम्रो निर्माता सङ्घ पनि बक्स अफिस भनेर लागिरहेछ होइन, मुद्दै त्यही उठाइरहेछ। अब तर म निर्माता सङ्घको तपाईँको एउटा प्रथम उपाध्यक्षको हैसियतले होइन बक्स अफिस त लागू हुनुपर्छ भन्छु होइन। तर चाहिँ के हो भन्दाखेरि नेपालमा चाहिँ अहिले चाहिँ बक्स अफिस लागू चाहिँ गरिहाल्नु पर्ने एकदम ठुलो ऊ चाहिँ म देख्दिनँ। किन भन्दाखेरि बक्स अफिस के हो भन्दाखेरि हलमा तपाईँको त्यो दर्शकको फ्लोलाई बक्स अफिस भनिन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब हामीले राम्रो फिल्म बनाउँदै बनाउँदैनौँ, दर्शकलाई हामीले आफ्नो प्रति आकर्षित गर्नै सक्दैन, हाम्रो ब्रान्डप्रति दर्शकलाई विश्वास दिलाउनै सकेका छैनौँ, हलमा फ्लो नै छैन। खालि हप्तामा तपाईँको दुईवटा तिनवटा फिल्म तपाईँको चेन्ज हुन्छ, तर चाहिँ कस्तो भने हलमा दर्शक छैन, त्यहाँ बक्स अफिस लगाएर के फाइदा? मेरो भनाइ चाहिँ यो हो, मेरो भिजन चाहिँ यो हो, पहिला हामीले हलमा दर्शक उतारौँ, त्यो पछि हामी बक्स अफिस लगाउँ। मेरो भिजन चाहिँ त्यो हो। कस्तो कि अब नेपालमा अहिले तपाईँको मल्टिप्लेक्सर धमाधम बनिरहेछन् होइन, त्यो पनि बक्स अफिस नै हो तपाईँको, त्यहाँबाट तपाईँको अलिक ट्रान्सपरेन्सी हिसाब आउँछ होइन।
त्यो पनि म त्यसैलाई बक्स अफिस भन्छु। यही हो कि एउटा तपाईँको निर्माता या तपाईँको के अरे वितरक या चाहिँ वितरक या तपाईँको प्रदर्शक, यिनीहरू उहाँहरूले चाहिँ तपाईँको कस्तो भन्दाखेरि एउटा राम्रो एउटा भनौँ न एउटा राम्रो भिजन उ गरेर होइन, दुईजना दुईतर्फी तिनतर्फी मान्छेहरू तपाईँको टेबलमा बसेर टक गर्यो भने र चाहिँ भन्न आफ्नो कुराहरू आफूले आफूले कन्भिन्स गर्न सक्यो भने चाहिँ यो तपाईँको बक्स अफिस भन्ने चिज पनि समाधान हुन्छ। र कस्तो भन्दाखेरि बक्स अफिस भन्दा तपाईँको हलवालाले चाहिँ त्यो फेर हिसाब दिन्छ कि दिँदैन भन्ने त हो नि, होइन?
विशेष गरी पारदर्शिताकै कुरा हो भनौँ, बक्स अफिस एउटा नाम भए पनि
विशेष पारदर्शिताकै कुरा हो। त्यो पारदर्शितामा पनि अलिकति प्रदर्शकहरूले पनि होइन त्यो सानो चिजमा चाहिँ नअल्झिएर होइन एउटा ट्रान्सपेरेन्सी र अलिकति दीर्घकालीन काम गर्यो भने तपाईँको यो बक्स अफिस भन्ने चिज त त्यहीँबाट आइहाल्छ। किनभने ई टिकेटिङकोबाट ऊ हुने हो सबै होइन, त्यो हिसाब।
सबै इमान्दार हुने हो भने त बक्स अफिस वास्तवमा जरुरतै पनि पर्दैन।
अब अहिले हामीले अब तपाईँको पवन पिक्चर्स भन्ने हाम्रो कम्पनी छ, त्यसमा हामीले जति तपाईँको फिल्महरू हाम्रो रिलिज हुन्छ तपाईँको बेलुका बेलुका हामी चाहिँ सबै तपाईँको जसलाई जसलाई हुन्छ त्यसलाई चाहिँ मेल गरिदिने होइन, तपाईँको एसएमएस गरिदिने होइन, यति यति भएछ यो यो हलमा यति यति भएको छ भनेर ऊ गरिदिइहाल्छौँ होइन। त्यसैबाट पनि धेरै प्रश्न हुन्छ। हिजोको दिनमा त्यो पनि हुन्थेन होइन। हिजोको दिनमा एउटा तपाईँको कागजको खोलमा चुरोटको खोलमा तपाईँ हिसाब आउँथ्यो भने आजको दिनमा मेलमा हिसाब आउँछ भन्दाखेरि त विकास त भइरहेछ होइन, र त्यही हो अब
जस अगाडि बढिरहेको छ, अब ढिलो चाँडो जहिले भए पनि हुन्छ, तर जस पारदर्शिता चाहिँ मुख्य कुरो हो भन्नुहुन्छ।
बढिरहेछ। हजुर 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 हो।
जस्तो तपाईँको फिल्ममा चाहिँ नि आफैले बनाउनु भएको फिल्ममा प्रायः जसो तपाईँ पनि देखिनुहुन्छ, देखिनुको त्यो कारण चाहिँ अभिनयप्रतिको आकर्षण हो या एउटा आफूले बनाएको चिजमा देखियौँ उपस्थिति जनाउँ भन्ने कुरो हो?
त्यो आफूले देखेको चिजमा उपस्थिति जनाउँ भने हो। त्यो पनि के लोभ लाग्दो रहेछ भन्दाखेरि तपाईँको अब हामी निर्माताले पैसा नल्याइकन फिल्म बन्दैन होइन। अनिखेरि तपाईँको मिडियाहरूले चाहिँ अब तपाईँको भनौँ न डाइरेक्टर र तपाईँको कलाकारलाई फोकस गर्छ, निर्मातालाई अलिकति माइनस गर्छ होइन। त्यो हिसाब किताब पनि हो, किनभने आफूले यत्रो लगानी गरेको चिजमा एउटा सानो रोलमा म देख्यो भने भोलि मेरो छोरा नातिहरूले पनि ल हजुरबाबु पनि यस्तो फिल्म खेल्दो रहेछन्, यस्ता थिए त्यो बेला भन्ने चिज चिन्छन् भनेर भन्ने हिसाब किताबले। एक्टिङ त मलाई आउँदैन होइन, मान्छेलाई मन त सबैलाई हुन्छ फिल्ममा खेल्नु ऊ गर्नु होइन, त्यही पनि एउटा सानो त्यो हिन्दी फिल्ममा सुभाष घईले अनुहार देखाउँछ हरेक फिल्ममा आफ्नो, त्यस्तै गर्छु म।
जस्तै आफ्नो उपस्थिति चाहिँ आफ्नो चाहिँ ओभरअल प्रोडक्टमा चाहिँ देखियोस् भन्ने तपाईँको चाहना।
हजुर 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 देखाउँछ। हजुर
आज हामी कुराकानीको क्रम जारी छ, यसलाई ब्रेकको पालो भएको छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ हाम्रो फिल्म इन्डस्ट्रीका निर्माता एवं वितरक माधव वाग्ले। उहाँसँग हामी फिल्म इन्डस्ट्रीको बारेमा कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रम जारी छ, अहिले भने ब्रेकको पालो। ब्रेकपछि छपसमा पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ निर्माता एवं वितरक माधव वाग्ले। आउनुहोस् उहाँसँग फिल्म इन्डस्ट्रीको निर्माण पक्ष एवं वितरण पक्षको बारेमा कुराकानी गरौँ। पुनः स्वागत छ तपाईँलाई।
धन्यवाद।
जस्तै वितरक र निर्माताको सम्बन्ध चाहिँ नि फिल्म रिलिज हुनुभन्दा अगाडि चाहिँ नि राम्रो र सुमधुर हुन्छ भनिन्छ। जब रिलिज भइसकेपछि अलिअलि टाढो गएको, अलिअलि चाहिँ नि मनमा चिसो आएको धेरै देखाएको छौँ हामीले। के भन्नुहुन्छ तपाईँ, किन यस्तो?
त्यो यस्तो हुन्छ हेर्नुहोस्, अब निर्माताले आफ्नो फिल्मलाई चाहिँ भयङ्कर भन्ठाने हुन्छ होइन, जसले पनि म पनि भन्ठान्छु होइन, र स्वाभाविक पनि हो होइन, आफ्नो मन परेको चिजमा फिल्म बनाइन्छ, भयङ्कर भन्ठान्छन्। अनिखेरि वितरकलाई चाहिँ अब वितरण गर्ने ऊ लोभ हुन्छ होइन, त्यो बेलामा वितरकले पनि मिठो मिठो चिल्लो चिल्लो कुरा गर्छ, ठिक छ। पछि गएर फिल्मको रिपोर्ट राम्रो आउँदैन, फिल्मको रिपोर्ट राम्रो आउँदैन, राम्रो नआएपछि उता तपाईँको प्रड्युसर बाङ्गिन्छ, उता तपाईँको डिस्ट्रिब्युटर बाङ्गिन्छ र यो कुराहरू बाहिर आउँछन्। त मेरो भनाइ के हो भन्दाखेरि अब यसको जजमेन्ट अब क्रिटिक्सले गर्ने होइन, कुनै मिडियाले गर्ने होइन, यो सिधै दर्शकले गर्ने चिज हो। दर्शकले तपाईँको त्यो गरिसकेपछि त्यसको परिणाम दिइसकेपछि त्यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ एउटा निर्माता भइसकेपछि होइन। र हिसाबको कुरो गर्दाखेरि त्यही हो, बक्स अफिसको कुरो आउँछ, यहाँ चोर्यो यहाँ खायो यस्तो उस्तो भन्ने कुरा आउँछ। र उसले निर्माताले भन्नुहुन्छ भने वितरक चाहिँ तपाईँको के हो भन्दाखेरि वितरकहरूले पनि तपाईँको भनौँ न अब ठाउँ ठाउँमा एउटा तपाईँको त्यो आफ्नो मानिसहरू नराखेर होइन, जुन तपाईँको हलबाट रिपोर्ट आउँछ त्यही रिपोर्टलाई नै सही मानेर त्यसरी नै हिसाब हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति तपाईँको त्यो लिकेजहरू भनौँ न तपाईँको ऊ हुने भएको भएर चाहिँ त्यो भन्न त्यसको हिसाब पनि कमाउनु र त्यो निर्माताले पनि सोचेको जस्तो चाहिँ त्यो व्यापार नहुँदाखेरि चाहिँ यिनीहरू दुइटामा फाटो आएको,
जस बिस्तारै बिस्तारै दुइटामा चाहिँ एउटा फरक फरक किसिमको नतिजा देखिन्छ अनि त्यसपछि फाटो आउँदै जान्छ।
दुइटा फाटो आउँछ।
नयाँ निर्माताहरू चाहिँ के गुनासो छ भने प्रायः जसो पुराना निर्माताहरूले मिलेर वितरकसँग मिलेर चाहिँ राम्रो राम्रो डेटमा चाहिँ आफ्नो फिल्म पार्छन् र नयाँ चाहिँ नि एकैचोटि कहिलेकाहीँ तिन चारवटा पनि जुधे पनि देखिएकै पनि छ होइन।
के हो उनीहरूको आरोप सत्य हो या होइन? उनीहरू पुराना निर्माताहरू मिलेर फिल्म रिलिज गर्छन् र नयाँलाई चान्स दिँदैनन्,
होइन होइन, त्यस्तो होइन, त्यस्तो केही पनि कुरा छैन। यहाँ नेपालमा सबैले आफ्नो आफ्नो भन्न उनीहरू आफ्नो आफ्नो अधिकार पाएका छन् होइन, सबैले आफ्नो आफ्नो डेट हाल्छन्, त्यसमा डेटमा रोकटोक हुँदैन होइन। तर बाध्यतामा र अप्ठ्यारोमा वितरक पर्छ। कस्तो भन्दाखेरि निर्माताले डेट हालिदिन्छ, यो डेट हाल्ने काम त तपाईँको निर्माता र वितरक बसेर एउटा डेट फिक्स गर्नुपर्ने हो होइन। निर्माताले पहिले वितरकलाई नभनेर नै डेट हालिदिया हुन्छ, अनि डेट सार्ने पनि तपाईँको वितरकलाई नभनेर डेट सारिदिन्छ त, अनि त्यहाँ वितरक मार्कमा पर्छ, किनभने वितरकले सेड्युल बनाएको हुन्छ, यो डेटमा म यो फिल्म रिलिज गर्छु, यो डेटमा यो फिल्म रिलिज गर्छु भनेर सेड्युल बनाएको हुन्छ। तपाईँको अब त्यो सेड्युल अनुसारले हुँदैन र चाहिँ पैसा चाहिँ निर्माताको लागेको भएर चाहिँ निर्माताको बढी कुरा सुनिन्छ रिलिजको ताका होइन वितरकले। त्यसो मात्रै हो, होइन तपाईँको यो के अरे नयाँलाई गाह्रो पर्ने र पुरानोलाई ऊ हुने होइन। सबैले आफ्नो डेटमा फिल्म हाल्न सक्छन्, आफूले मन पराएको डेटमा। त्यसै हुनाले नै तपाईँको यो फिल्महरू जुझ्ने होइन ऊ हुने भइरहेको।
जो स्वतन्त्र प्रतिस्पर्धामा नै तलमाथि हुन्छ। त्यसो भए त्यहाँ कुनै नयाँलाई भनेर पेल्ने, पुरानोलाई भनेर च्याप्ने काम हुँदैन।
एकदम त्यस्तो केही छैन, त्यस्तो मनस्थिति कसैमा पनि छैन त्यस्तो होइन। अब पहिलाको दिनमा थियो होला, म अहिले अब भुन्जेल त्यस्तो छैन। ओपन तपाईँको कम्पिटिसन भइरहेछ होइन। अब त्यसमा अब त्यही त हो नि, मेरो चिज राम्रो छ भनेर एउटा निर्माताले भन्छ भने अर्को निर्माताले मेरो चिज राम्रो छ भन्छ, अनि जुझ्छन्, अनि के त्यसको परिणामहरू चाहिँ नराम्रो आउँछ।
त्यसै अर्को एउटा जिम्मेवारपूर्ण निकाय चलचित्र सेन्सर बोर्ड पनि हो र सेन्सर बोर्डले पनि अब विभिन्न किसिमका सर्टिफिकेटहरू दिन्छ फिल्मलाई, जुन तपाईँले निर्माण गर्नुभएको फिल्ममा पनि तपाईँले अवश्य पनि प्राप्त गर्नुभएको छ। तर त्यो जुन सर्टिफिकेट पाउँछ नि त्यो अनुसारको मोनिटरिङ हलमा गएर हुन्छ हुँदैन या कतिको मान्यता राखेको छ त्यो बोर्ड?
हुँदैन हुँदैन। यसमा चाहिँ मेरो पहिलेदेखि गुनासो छ। अब बोल्दाखेरि उ गर्दाखेरि अब भन्न सम्बन्धित निकायवालाहरू रिसाउँछन् होइन। तर चाहिँ के हो भन्दाखेरि यो जिम्मेवारी हामीले आफैबाट सुरु नगरेर अरूले गर्दैन होइन। अब कस्तो भन्दाखेरि सिगरेट तपाईँको खान पाइँदैन, चुरोट खान के अरे रक्सी पिउन पाइँदैन भन्ने चिजहरू कुराहरू आइएको छ होइन। जस्तो कि कुनै ब्रान्डहरूको क्लोजअप युज गर्न पाइँदैन, यो चिज युज गर्न पाइँदैन, त्यो चिज युज। अब फिल्ममा जे जेनरल नेपालमा नेपाली गाउँ ठाउँमा जे जे चिज युज भइरहेको त्यही चिजहरू फिल्ममा देखिने हो। अब उहाँहरूलाई चाहिँ फिल्मभन्दा पनि त्यो कमर्सियल चिजहरूलाई यसलाई प्रमोट गर्यो भने जस्तो कुराहरू गर्नुहुन्छ, जो कि हलिउड बलिउड जहाँ पनि हुन्छ यस्तो कुराहरू होइन, र मतलब पनि गर्दैनन्। र अब जहाँसम्म अब तपाईँको यो के अरे स्ल्याङ वर्डहरू बोलिएको शब्दहरू हुन्छ होइन, जहाँ बेड सिनहरू त्यस्तो अब त्यस्तो उहरू चिजहरू हुन्छ। अब त्यसमा चाहिँ के हो भन्दाखेरि अब फिल्म पनि अब भनौँ न, म एउटा किसिमको एउटा प्याटर्नको फिल्म बनाउँछु भने होइन, मेरो साथीले अर्को बनाउँछ होइन। अब फिल्म भन्ने चिजहरू ABC भनेर संसारभरि हुन्छन् होइन। सेन्सर बोर्डले क्याटेगोरी गर्ने हो जस्तो लाग्छ मलाई, काट्ने जस्तो लाग्दैन होइन। अब सरकार निकायले पनि अलिकति चासो दिनुपर्ने कुरा हो। हिन्दी फिल्म विदेशी फिल्मलाई त्यत्रो छुट र नेपाली फिल्मलाई त्यत्रो काट्ने मार्ने काम भइरहेछ होइन, त्यो चाहिँ सारासर गलत काम भइरहेछ। अब म के भन्न चाहन्छु भने म 24 टेलिभिजनबाट दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, इन्डियन फिल्म भन्दा हिन्दी फिल्म तपाईँको नेपालमा जति सरल सुलभ तरिकाले सेन्सर हुन्छ त्यसरी नै नेपाली फिल्म नेपालको आफ्नो ठाउँमा त्यहाँ हुनु पर्यो, त्यसरी हुँदैन।
हुँदैन त्यसो भए अहिले।
र मेरो भनाइ के हो भन्दाखेरि हो त्यस्तो चिजमा सेन्सर गर्नुपर्छ जो राष्ट्रियता, राष्ट्रिय अखण्डता, संस्कृतिको कुराहरू आउँछ, त्यस्तो चिजहरूमा चाहिँ त्यो क्याटेगोरी गर्ने होइन कि कैँची नै चलाउनुपर्छ। नभए अरू चिजहरूमा त क्याटेगोरी गर्नुपर्छ जस्तो लाग्छ, उहाँहरूले बुझ्नु भएको छ कि छैन जस्तो लाग्छ। अब एउटा भनौँ न छिमेकी मुलुककै तपाईँको सेन्सर बोर्डकै एउटा त्यही कागज ल्याएर हामी नेपाली सेन्सर बोर्डमै अगर मान्छेले दिमाग नलगाएर गर्ने हो भने त्यही कपी गरेर राखिदियो भने पनि त त्यति हामीलाई नेपाली तपाईँको फिल्मकर्मीलाई सहज हुन्थ्यो त। अब त्यहाँ लेखेर पनि नराख्ने, सम्बन्धित ठाउँहरूमा चाहिँ नपठाउने होइन, अनि यसो गर्न नपाइने, अब पुलिसको ड्रेस लगाउन पाइँदैन, हामी पुलिसको कहाँबाट तपाईँको ऊ गर्ने भन्नुहोस् त होइन। चुरोट अब तपाईँको भनौँ न यत्रो चुरोट फ्याक्ट्रीहरू छ, यत्रो तपाईँको विक्रेताहरू छन्, यत्रो खाने उहरू छन्, जहाँ चाहिँ चुरोट खाइएको देखिन्छ, फिल्ममा चाहिँ चुरोट नखाएको सिन कसरी राख्ने होइन होइन। अब यो चिजहरू छ, कुराहरू छ
तर जस कैँची पनि चलाइन्छ र कैँची चलाएर त्यो सिन काटिसकेपछि त्यही सिनमा भए अनुसारको चाहिँ सर्टिफिकेट आउँछ भनेर भन्छ।
पनि। त्यही क्याटेगोरी उहाँहरूले क्याटेगोरी गर्नुपर्ने हो होइन। कैँची चलाउनुहुन्छ त्यो चाहिँ दुःख लाग्छ कि, किनभने उहाँले ए भनौँ न एडल्ट दिनु पर्यो, पिजी दिनु पर्यो, युनिभर्सल भन्ने जुन क्याटेगोरीहरू छ त्यो क्याटेगोरीमा दिने हो। राष्ट्रियता, राष्ट्रिय अखण्डता र देशको हाम्रो राष्ट्रियताको बारेमा यति पनि कुरा त्यहाँ अलिकति खलबलिने र आफ्नो ऊ हुने चिजहरू भएपछि त्यसलाई चाहिँ कैँची चलाउनुपर्छ, त्यसलाई क्याटेगोरी गर्ने होइन। यो मनोरञ्जनको जहाँ पाटोहरू छ, जुन चाहिँ हिन्दी फिल्म विदेशी फिल्मलाई नेपालमा चाहिँ प्लेटफर्म दिइएको छ, त्यो आफ्नै देशमा नेपाली फिल्मलाई चाहिँ किन त्यसरी काट्ने, किन त्यसरी दाब्ने, त्यो चाहिँ नहोस् भन्न चाहन्छु म। त्यो
जस फिल्म नेपाली फिल्मप्रति केही न केही विभेद भयो जस्तो तपाईँलाई लागिरहेको छ।
धेरै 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 त यहाँ त नजान्ने मान्छेहरू ठाउँमा भएर चाहिँ यो सब चिज भइरहेछ जस्तो लागिरहेछ। किन सजिलो छ त, आफूले क्रिएसन, आफू क्रिएटिभ काम हो हाम्रो होइन, क्रिएटिभ उहाँहरूले चाहिँ त्यस्तो नियम बनाउन सक्नु भएन, क्रिएसन लगाउन सक्नु भएन भने सिधै त्यहाँको कपी ल्याएर सेन्सर बोर्डको कपी ल्याएर यहाँ टाँसिदिनु भयो भने यो चिज गर्न पाइयो, यो चिज गर्न पाइएन, कति क्लियर भयो त। हामीले लाखौँ लाख खर्च गरेर खिचेको चिजहरू काटेर फ्याँक्नु परेन होइन। त्यही भन्न चाहन्छु तपाईँको कस्तो भन्दाखेरि क्याटेगोरी गर्ने हो, कैँची चलाउने होइन भनेर।
जस्तो फिल्मको अनि फ्लो हेर्ने हो भने अलि हाम्रो बजार अनुसार अलिक धेरै हो कि जस्तो कुराकानी पनि सुन्नमा आउँछ बेला बेलामा। तपाईँ चाहिँ अब निर्माता पनि र वितरक पनि भएको किसिमले भन्नुपर्दाखेरि के हो, जुन लेभलको फ्लो हुनुपर्ने त्योभन्दा अलि धेरै
त्यो बढ्यो तपाईँको, अब त्यो पहिला पनि भनिसकेको कुराहरू हो होइन। यो तपाईँको आवश्यकताभन्दा बढी सप्लाई भनौँ न, डिमान्डभन्दा बढी सप्लाई भयो कि फिल्म भ्यालु गऱ्यो।
डिमान्ड भनेपछि भ्यालु घट्यो अब
अब कस्तो भने मान्छेले यताउता काम पाउँदैनन्, के गर्ने त, सजिलो काम भन्छ फिल्म डाइरेक्सन गर्ने या फिल्म मेकिङ पढ्ने, यसमा धेरैलाई चासो छ होइन। एउटा चासै भित्रैबाट सुरुदेखि नै त्यही लाग्ने भन्नेहरू देखिन्छ बजारमा, थुप्रै छन् हेर्नुहोस् नयाँ जेनेरेसनका केटाहरू होइन। कुनै एउटा सिधै तपाईँको एउटा सानो केही गरे आउँदैन या नयाँ मान्छे हुन्छ सिधै अब डाइरेक्सन गर्नलाई भनेर आउँछन् होइन भनेर त्यो अलिकति ऊ छ तपाईँको।
यस फ्लो चाहिँ बढी नै छ।
त्यो फिल्मको फ्लो बढी छ तपाईँको डिमान्डभन्दा सप्लाई बढी छ, त्यो अलिक कम हुनुपर्छ।
जस्तै अब लाल पूर्जा फिल्मको कुरा गरौँ होइन, प्रोग्राम करिब करिब हामी यिनतिर पनि आइसकेका छौँ। लाल पूर्जामा चाहिँ कस्तो खालको विषयवस्तु हो कि भूमाफिया
यो मैले वैशाख 19 गते डेट राखेको छु यसको होइन। अब तपाईँको वैशाख 30 गते चुनाव हुन्छ भन्ने के के हल्ला सुनिरहेको छु होइन। अब अगर नभयो र शान्त देश शान्त भयो भने वैशाख 19 गते यो फिल्म रिलिज गर्न लागेको छु। यसमा सौगात मल्ल, विपिन कार्की, मेघना मगर, सृष्टि श्रेष्ठ होइन, कामेश्वर चौरसिया, हरिहर शर्मा भन्नु एउटा तपाईँको गाउँको एकदम मजाको एउटा तपाईँको मिस्ट्री ड्रामा हो यो। त्यो भनौँ न पहिलाको लाल पूर्जा भन्दाखेरि मदन दाई र हरिवंश दाईले चाहिँ मान्छेले देख्थे भन्दाखेरि यो लाल पूर्जामा चाहिँ तपाईँको सौगात मल्ल र विपिन कार्की होइन दाजुभाइ छन् र लाल पूर्जाको विषयमा छ।
टेलिफिल्मबाट चिनिनु भयो,
लाल पूर्जामा
जग्गाको विषयमा त्यसो विवाद छ।
त्यो पनि छ। अनि के त लाल पूर्जाले गर्दा चाहिँ एउटा लभ पनि हुन्छ नि तपाईँको, लभ तपाईँको अब दुईजना दाजुभाइको कुराले चाहिँ लाल पूर्जा हुन्थ्यो होइन। यसमा चाहिँ ट्राङ्गल तपाईँको ऊ पनि छ कि केटी पनि छ कि, त्यो लाल पूर्जाको चल्ते ट्राङ्गल त्यो लभ स्टोरीमा पनि दरार आउने चिजहरू छ, त्यस्तो देखाइएको छ होइन। र तपाईँको एउटा मिस्ट्री ड्रामा हो, एउटा राम्रो Nepali film, typical Nepali film बनाएको छौँ। अब त्यो चाहिँ वैशाख 29 गते रिलिज गर्ने उसमा छ।
यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद माधवजी।
तपाईँलाई पनि धन्यवाद, मेरो कुराहरू अब श्रोतासँग होइन राख्न दिनुभयो, तपाईँलाई पनि धेरै धेरै, 24 टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
यिनै कुराकानीसँगै आजको छ प्रश्नको निर्धारित समय सकिएको छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।